अन्जुको पेटमा यति बेला बच्चा हुनुहुन्छ, बच्चा खेलिराख्नु भएको छ होइन। अब छोरा कि छोरी अर्को भागमा भन्ने पनि हुन्छ होइन, के छ छोरा कि छोरी? अब अन्जुको पेटमा के हुनुहुन्छ होला?
अब आज
सानो कमल हो कि अथवा सानी अन्जु हो होइन?
सायद छोरा होला, 7 दिन के होला
ओहो
है, आज ठ्याक्कै 7 दिन।
अन्जु धेरै लजाउने मान्छे कि फेरि भन्दैन न। हुन त दाइले भनिसक्नु भयो, अब यही अन्जुको पेटमा छोरा हुनुहुन्छ, तर छोरै मनपर्छ।
यस्तो छ, मलाई कस्तो छ भने अब खास त मैले अस्ति पनि भनेको थिएँ होइन, मन त छुट्टै पर्ला नपर्ला त्यो आफ्नो कुरा छ होइन, तर छोरा नै छ कि जस्तो लाग्छ है,
अब त्यो अर्को गीतमा के आउँछ?
एकदम पार्ट टूमा।
अब सिन्दुर पोते चुराको पनि त तयारी होला नि त दाइ, के छ अन्जुको लागि? जन्ती बाख्रो
त्यही नै हो। अब मैले भने पञ्चे बाजा बजाउँदैछौँ, त्यति बेलै हुन्छ सिन्दुर पते चुरा पञ्चे बाजाका कुरा।
है। ओहो रमाइलो हुने भयो नि त, जन्ती बाख्रो खान पाइने भयो।
बाख्रो मात्रै होइन, खसी पनि होला होइन।
के छ दैलेखमा बाबाले के कस्तो तयारी गर्नुभएको छ अन्जु?
दैलेखमा तयारी हुँदैछ।
सानो अन्जुलाई अब म कमेन्टको कुराहरूतर्फ पनि जान्छु।
हजुर,
यो गीतलाई दर्शकहरूले माया गर्दै गर्दा हजुरहरूको अन्तर्वार्ता आइरहँदाखेरि एउटा सानो बच्चालाई कमलले किन युज गरेर होला भन्ने कमेन्टहरू पनि आउँछन्। यो जोडीको साँच्चैकै बिहे भइदियोस् भन्ने खालको कमेन्ट पनि आउँछन्, यो जोडी मलाई मन पर्यो भन्ने खालको कमेन्ट पनि आउँछन् होइन। यो जोडीलाई सधैँभरि यत्तिकै देख्न पाइयोस् भन्ने खालको कमेन्ट पनि आउँछन् क्या। अब यो सबै कमेन्टहरू तपाईँले हेर्नु पनि हुन्छ, रेस्पोन्स पनि गर्नुहुन्छ होइन कमलले। यो हुन्छ नि अन्जुलाई युज गरियो भन्ने खालका कमेन्टहरू धेरै आउँछन्, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यस्तो छ, जसले जे कुरामा विचार आउँछ, जे जान्नुहुन्छ आफ्नो विचार राख्ने हो। विचार राख्नुको लागि अधिकार सबैमा छ है। कमलले युज गर्यो भन्नुको साटो कमल अन्जुसँगै सहकार्य गरेर, अन्जु कमलसँगै सहकार्य गरेर उनीहरू दुवैले राम्रो भएको छ है भनिदिए पनि हुँदैन र, हुँदैन र। एकले अर्कालाई साथ दिएरै अगाडि बढ्ने हो। यो संसारमा जति सफल व्यक्तिहरू छन् एकले अर्कालाई सपोर्ट गरेर मात्रै अगाडि बढेका हुन्छन् है। अब त्यो गरिएका कमेन्टहरूप्रति चाहिँ मैले के भन्छु भने सकारात्मक हिसाबले नै बुझिदिनुपर्छ हरेक कुराहरू होइन। मलाई पनि अन्जुको खाँचो छ भने मैले अन्जुलाई सहयोग नगर्ने, अन्जुलाई मेरो, मलाई अन्जुको खाँचो भएको बेला एकले अर्कालाई हामीले सपोर्ट नगरेर भनौँ न, मैले उहिलेदेखि अहिलेसम्म त्यो प्रयोगको हिसाबले कहिले पनि लिइनँ। त्यो डिफ्रेन्ट तरिका हुन्छ त्यो चाहिँ फेरि है। त्यो कतिपय मान्छेहरूले प्रत्यक्ष रूपमा देखाउनुहुन्छ नि। आज त्यो बेलादेखि यो बेलासम्म 9-10 महिनासम्म आइसक्दा हर बखत म अन्जुको दुःख सुखमा साथमा छु। नत्र युज गर्ने मान्छेले त फ्याट्ट आफूलाई प्रयोग गर्छ, भन्नाले आफ्नो काम लिन्छ, त्यसपछि बेपत्ता हुन्छ।
यो कति देखेको सँगै अब सधैँभरि रमाइलो कुराकानी गरिरहँदा कहिलेकाहीँ त सिरियस भएर कुरा गर्नु पनि रमाइलो नै हुन्छ नि त होइन। कति हामीले देखेको सँगै अब झट्ट अन्जुलाई पनि त भाइरलकै रूपमा लिनुहुन्छ होइन। भोलि अहिले यसरी अन्जु मिडियामा छाइरहँदाखेरि, गीत सङ्गीतको यात्रामा छाइरहँदाखेरि कहीँ कतै अन्जु भोलि हराउने हो कि अथवा अन्जु कता छिन्, के गर्दैछिन्? इक्जाम्पलको लागि कुनै समय तरकारी बारी भनेर चिनिएकी हाम्रो जुन एकजना लेडिज हुनुहुन्थ्यो, उहाँ पनि अलिक गुमनाम हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ थाहा छैन केही समयको लागि। तर उहाँले पनि त मुभी खेल्नुभयो, म्युजिक भिडियोहरू आए होइन, तर क्षणिक भयो नि त। अन्जुको चाहिँ लङ लास्टिङसम्म पुग्ला नपुग्ला, अन्जु कहिलेसम्म चल्ने, कहिलेसम्म चाहिँ यसरी मिडियामा आइराख्ने भन्ने पनि हुन्छ। कतिको अन्जुलाई चाहिँ डर हुन्छ होला नि त तपाईँलाई पनि, एउटा घरको जेठी छोरी होइन, बाबु मम्मी हेर्नुपर्ने, अब त्यति धेरै पढेको फ्यामिलीबाट आउनु भएको पनि होइन अन्जु, भोलि गएर गीत सङ्गीतको यात्रामा विलिन हुन पर्ने हो कि अथवा बाध्यताले विदेश जानुपर्ने हो कि, यो दिनहरू आउन सक्छ नि त भोलि, कसले देखेको छ? अन्जुलाई डर लाग्छ होला नि, अब त गीत सङ्गीतको नसा पनि लागिसक्यो तपाईँलाई।
एकदमै अब डर त लाग्छ, किनभने अब गीत सङ्गीतमा लागेपछि होइन, अब अहिले चाहिँ चल्यो भने चाहिँ पछि पनि म यस्तै रहन्छु, यस्तै चल्छु भन्ने पनि छैन होइन। त्यो त आफ्नो भाग्यको खेल हो होइन।
समयले अब जहाँसम्म पुगाउँछ त्यहीँसम्म हो हाम्रो भनेको। अब सकेसम्म चाहिँ मिहिनेत गर्नेछौँ र गरेका पनि छौँ। अब यति गर्दा गर्दै चाहिँ भएन भने सायद विदेशिनु पनि पर्छ होला।
है, त्यो सोचहरू
यस्तो छ,
त्यो त अब पछाडिको कुरा चाहिँ
पनि आउँछ। भोलि कसले देखेको छ, आज हामीले देख्यौँ, अब भोलि के हुन्छ होइन।
त्यही त। हजुर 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 एकदमै
हो यस्तो लाग्छ मलाई, जस्तो जीवन भनेकै समयको खेल हो है। आज हामी गीत सङ्गीतमा हाम्रो काम राम्रो भइरहेछ, सबैले रुचाइरहनु भएको छ। म राति सुत्ने बेला पनि गीतमै सुतिरहेको हुन्छु, उठ्ने बेला पनि गीतमै उठिरहेको हुन्छु। मेरो कर्म भनेकै गीत सङ्गीत छ, अन्जुको पनि त्यही हो है। भोलिको भविष्य कसैले पनि देखेको छैन, तर आज अन्जु आएको एक वर्ष पुग्न थाल्यो, एक वर्षसम्मै मान्छे भाइरल चाहिँ हुँदैन है। अन्जुले गरेको अभिनय रुचाएर होइन र दर्शकले अहिले माया गरिदिनु भएको, अन्जुले गाएका गीतहरू रुचाएर होइन र। कतिपय तपाईँले देख्नु भएको छ भाइरल 2 महिना 4 महिना मात्र टिक्नु भएको छ नि। खुबी भएर भाइरल हुनु फरक कुरा हो। अन्जुको स्वर छ नि त खुबी, अन्जुले फिल्मको गीत पनि त गाउन सक्छिन् नि है। ममा पनि त केही भनौँ न, केही भएर त दर्शकहरूले रुचाउनु भएको छ। हामी त्यत्तिकै जे पाए त्यही बोलेर त भनौँ न दर्शकहरूले रुचाउनु भएको होइन। मैले पनि सिर्जना गर्छु, गीत गाउँछु, त्यो कारणले गर्दा हामीलाई चिन्ता लाग्छ। मलाई सबैभन्दा चिन्ता अन्जु र हामीले अहिले यति धेरै दर्शकले रुचाइरहनु भएको छ, 2 वर्ष पछाडि के होला त? अहिलेबाटै जग त बलियो बनाउनु पर्यो, कसरी राम्रो सिर्जना राम्रो सङ्गीतकारहरूसँग लिने, यसपछि मैले कुन गीत निकाल्ने, मलाई चिन्तै त्यही हुन्छ। जस्तो मानौँ अहिले भगवान्लाई झुक्ने गराउँछु, मिलियन पुग्यो, 2 मिलियन, 10 मिलियनै करोडै पुग्ला, त्यसपछि पनि त मैले त्यही अनुसारको गीत दिनु पऱ्यो नि त, त्यही अनुसारको लगानी मैले भित्राउनु, मलाई त्यो टेन्सन हुन्छ, स्पोन्सर कहाँबाट ल्याउने, सबै अन्जुलाई त थाहा हुँदैन। र अन्जुलाई मैले भन्छु, अन्जु सधैँ मसँग सम्भव होला नहोला, म त तिमीलाई सधैँ साथ दिन्छु, अरू गायकले राम्रो सिर्जना दिनुहुन्छ भने त्यहाँ पनि गर। मेला महोत्सवमा अहिले मानौँ अन्जु र मलाई नै बोलाइरहनु भएको हुन्छ, सिङ्गल कार्यक्रम पाइन्छ भने पनि जाऊ, कुनै कुरामा रोकटोक हुनु हुँदैन कि अगाडि बढ्ने मान्छेको लागि मलाई अन्जुले गर्नु हुँदैन, अन्जुले मलाई गर्नु हुँदैन, र सपोर्ट त फेरि चाहिन्छ फेरि, किनभने सिङ्गल कार्यक्रममा जाँदा र डबल कार्यक्रममा जाँदा धेरै फरक भइदिएको हुन्छ कि। कतिपय कार्यक्रममा मैले अन्जुलाई, मलाई सिङ्गल बोलाएको कार्यक्रममा मेरो 2 वे टिकटलाई 1 वे टिकट बनाएर अन्जुलाई लिएर पनि गएको छु कि म, किनभने अन्जुलाई पनि त प्लस हुन्छ नि त।
एकदम
कतिपय मान्छेले के अरे ओन्ली स्वार्थको रूपमा मात्र बुझ्नु होला, तर म नढाँटेर भन्छु, यति बेला अन्जुलाई हामीले स्वार्थको रूपमा हेर्ने बेला होइन। मलाई आउने 30,000 छ भने 15,000 मैले अन्जुलाई बचाउन सक्नुपर्छ, अन्जुको कोठा भाडा तिर्न पुग्छ, काठमाडौँमा हिँड्न पुग्छ।
एकदम। अब आज यसरी गीत मिलियनमा पुगिरहँदाखेरि अब करोड क्लबको पनि हामी गरौँ न, हामी यति छोटो समयमा 10 लाखले हेरिदिनु भयो भने करोड क्लबमा नजाला भन्न पनि सकिन्न। अन्जुले कतिको मिस गर्नुहुन्छ बाबु मम्मीलाई? अब यसरी आफूले सबैसँग बसेर आफूले सेलिब्रेसन गरिरहँदाखेरि आफ्नो बाबु मम्मीको पनि त धेरै याद आउँछ होला नि त, कतिको मिस हुन्छ बाबु मम्मी चाहिँ आफू यसरी हिँडिरहँदा, खाइरहँदा, रमाइरहँदा होइन, मिस त हुन्छ नि त पक्कै पनि, कतिको याद आउँछ?
आउँछ नि। अब जे जस्तो भयो भने त जन्माउने आमा बुवा हुन् होइन, आमा बुवाको त याद आइहाल्छ नि।
कमला, तपाईँले आज कतिको मिस गर्नुभयो? यो सफलतामा चाहिँ आफ्नो बाबा मम्मीलाई साइडमा राख्ने रहर धेरै कलाकारको हुन्छ क्या, तपाईँको पनि त छ होला, थियो होला होइन। आजको दिनमा चाहिँ बाबा मम्मी आफ्नो परिवार कतिको मिस हुनुभयो? थोरै भए पनि आफ्नो आमालाई, तपाईँको बाबा मम्मी नभए भए आज तपाईँ यो ठाउँमा पनि हुनुहुन्थेन नि त होइन, कतिको मिस भयो बाबा मम्मीलाई सँगै राख्न पाएको?